मलाई राम्रोसँग थाहा छ, दुई शक्तिशाली नेताको बीचमा पिसिन म गइरहेको छु। मलाई यो पनि थाहा छ कि मेरो जितको सम्भावना 0% छ अथवा मैले जित्ने प्रकारको कुनै पनि सम्भावना छैन, तर मेरो हिम्मत भ्रष्टहरूको मुटु फुटाउनको लागि पर्याप्त छ भनेर आफ्नो उम्मेदवारी दर्ता गराएको छु।
यो पटक ऐतिहासिक चुनाव हुनेछ र बालेन अनि केपी ओली जस्ता धुरन्धर पूर्व नेताहरूले पुष्कर खतिवडासँग चुनावी मैदानबाट चित खानुहुनेछ।
म रेल ल्याउने खोक्रो सपना देखाउँदिन, पानी जहाज गुडाउने खोक्रो सपना देखाउँदिन, बरु भन्छु हस्पिटल बनाउनुपर्छ, स्कुल बनाउनुपर्छ, गुरुकुलहरूको संरक्षण गर्नुपर्छ, मठ एवं मन्दिरहरूको संरक्षण गर्नुपर्छ, नदी एवं नालाहरूको संरक्षण गर्नुपर्छ, वन जङ्गलको संरक्षण गर्नुपर्छ, यातायातको व्यवस्थापन गर्नुपर्छ, व्यवस्थित सहरीकरण गर्नुपर्छ, बाटो कल कारखाना लगायतको व्यवस्थित निर्माणमा हामी जुट्नुपर्छ। म हारौँ यही चाहन्छु। मैले जितेँ भने कुनै पनि प्रकारका भवनहरू जल्दैनन्। मैले जितेँ भने घर भत्किँदैन, वार्ड कार्यालय ध्वस्त हुँदैन, सिंहदरबार जल्दैन। मैले जितेँ भने बरु त्यहाँका व्यापारीहरूले ढुक्कले आफ्नो व्यापार गर्न पाउनेछन्। हिजोको दिनमा हामीले प्रचण्डको क्रेज देख्यौँ, केपी ओलीहरूको क्रेज देख्यौँ, उहाँहरूको जनमास देख्यौँ र आजको दिनसम्म आइपुग्दा रविज्यू बालेनज्यूहरूको क्रेज देखेको छौँ। तर त्यति देख्दा देख्दैखेरि पनि जनताले अझै बुझ्नुभयो कि भएन, विकास क्रेजले गर्दैन, विकास सामाजिक सञ्जालको फलोवर्सले होइन र फलो गरेको भरमा होइन, सेलिब्रेटी भएको भरमा होइन। कसैले मेरो घरभित्र छिरेर मेरो आमामाथि गिद्धे नजर लगाउँछ भने त्यो छोरोको एउटै मात्रै कर्तव्य हुन्छ, त्यो छोरोको एउटै मात्र कर्तव्य बाँकी रहन्छ कि त तिमीले गिद्धे नजर लगाउनेलाई नष्ट गरिदेऊ कि त त्यो ठाउँ छोडेर भाग। अब त्यो दुईटा विकल्प छ हामीसँग, हामी यही देशमा रहने या नरहने, या यो देशबाट विदेशीका भरियाहरूलाई लखेट्ने या उनीहरूलाई जिताएर पठाउने। आजको यस कार्यक्रम विशेषतः चुनावलाई लक्षित गरेर तयार गरिएको छ। हजुरहरूलाई सर्वविदितै छ, मैले आफ्नो उम्मेदवारी झापा क्षेत्र नम्बर 5 बाट दुई शक्तिशाली नेताहरूको मध्यमा दिएको छु। केपी शर्मा ओलीज्यू पूर्व प्रधानमन्त्री एवं काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह। सबैलाई मनमा जिज्ञासा लागेको अथवा कौतूहलताको विषय बनेको, मैले त्यही क्षेत्रबाट किन आफ्नो उम्मेदवारी स्वतन्त्र रूपमा घोषणा गरेँ भन्ने सबैको मनमा लागेको कुरा छ। त्यसैलाई चिर्नको लागि र मेरो उम्मेदवारी किन अनि के का लागि भनेर बुझाउनको लागि र मेरो उम्मेदवारी चुनावसम्मै रहनेछ, अन्तिम नतिजासम्म रहनेछ भनेर हजुरहरूलाई विश्वस्त बनाउनको लागि यो प्रेस मिटको आयोजना गरिएको हो। हामी सम्पूर्णलाई थाहा छ, आज हाम्रो देश देशी एवं विदेशी शक्तिको जन्जिरमा कैद भइरहेको अवस्था छ। देश रहे हामी रहन्छौँ, देश बाँचे नेपालीको ऐतिहासिक गौरव बाँच्दछ। तर राष्ट्रको अहिलेको अवस्था हामीले सोचेको र देखेको जस्तो तरल अनि सरल किञ्चित पनि छैन। घोक्रो फुटुन्जेल र मुटु फुटुन्जेल देश बचाऊ भन्दै चिच्यायौँ, रोयौँ, करायौँ, हिरासत बस्यौँ। देशको अस्मिता, गरिमा, देशको त्यो ऐतिहासिक वीर पुर्खाहरूको इतिहासको जगेर्ना गर्नको लागि सडकसम्म निस्क्यौँ। आफ्नो नाम, इज्जत, प्रतिष्ठाको ख्याल नगरिकन हामीले बिन्ती बिसायौँ। तर जब राज्य पक्षले हाम्रो विचारको, हाम्रो विचारधाराको सम्मान गरेन, तब चुनावी मैदानबाटै परिवर्तनको शङ्खघोष गर्नुपर्ने रहेछ भन्ने बुझेर यो कदम मैले चालेको हुँ। आज नेपाली जनताको मस्तिष्कभित्र राष्ट्रभन्दा ठुलो पार्टी हो, दल हो भन्ने जड चेतना र भाइ भाइमा फुटाउने अनि लडाउने नीति सफल बन्दै गइरहेको हामी सबैलाई थाहा छ। अन्ततोगत्वा आज दल र कुनै अमुक नेताकै लागि मर्ने अनि मार्नेसम्म अवस्थामा जनताहरू पुगेको अवस्थामा, जनता जनता नरहेको अवस्थामा जनतालाई जगाउनको लागि हामी यो देश रह्यो भने जनता रहन्छौँ भनेर बुझाउनको लागि, यो ध्रुवीकरणलाई जोड्नको लागि जुन प्रकारले जनतामा ध्रुवीकरण बन्दै गइरहेको छ, दाजुभाइमा ध्रुवीकरण बढ्दै गइरहेको छ, एक अर्कामा जुन प्रकारको त्रास छ, एक पार्टीबाट अर्को पार्टी, एक दलबाट अर्को दललाई खतराको अवस्था निम्तिरहेको छ, यो अवस्थाबाट पार पाउनको लागि र पार दिलाउनको लागि मेरो उम्मेदवारी हो। म मेरा सम्पूर्ण झापा क्षेत्र नम्बर 5 र सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हाम्रा पुर्खाहरूको वीरताले र राजाहरूको राष्ट्र प्रेमले बनाएको अनि जोगाएको मुलुक पैसामा बिक्ने घृणित शासक भनाउँदाहरूले टुक्राउन अनि सिद्ध्याउन लागेको देख्दा म चुप लागेर बस्न सकिनँ। त्यही कारणले गर्दा मेरो उम्मेदवारी हो। मलाई राम्रोसँग थाहा छ, दुई शक्तिशाली नेताको बीचमा पिसिन म गइरहेको छु। मलाई यो पनि थाहा छ कि मेरो जितको सम्भावना 0% छ अथवा मैले जित्ने प्रकारको कुनै पनि सम्भावना छैन, तर मेरो हिम्मत भ्रष्टहरूको मुटु फुटाउनको लागि पर्याप्त छ भनेर आफ्नो उम्मेदवारी दर्ता गराएको छु। विगतमा केवल गुरु बनेर ज्ञान दिइरहने पुष्कर खतिवडा अब ऋषि परशुराम बन्न बाध्य बनेको छ। मलाई यो पनि राम्रोसँग थाहा छ, यो देशका जनता भोट गर्दैनन्, आधाले भोट बेच्छन् अनि आधाले भोट लिलाम गर्छन्। तर अब यो कुसंस्कार तोडिनुपर्छ। अब जनताले सोच्नुपर्छ कि मेरो एक भोटको कारणले गर्दा देश बन्छ पनि र सकिन्छ पनि। हामी एक भोटले देश बचाउन पनि सक्छौँ अनि सिद्ध्याउन पनि सक्छौँ। मैले चुनाव चिन्ह बस्ने मुढा लिएर हजुरहरूको माझमा चुनावी मैदानमा होमिएको छु। म हजुरहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, म यहाँ भोट माग्न भन्दा पनि हजुरहरूलाई जानकारी गराउनको लागि आएको हुँ। म त अझ के भन्छु भने तपाईँहरू मलाई भोट नदिनुहोस्। किनभने मलाई भोट किन नदिने? किनभने धर्म, संस्कार र संस्कृतिको जगेर्ना हुन्छ, त्यो नेपाली जनताले सायदै चाहँदैनन्। विकासको नयाँ नयाँ खाकाहरू कोरिनेछन्, त्यो नेपाली जनतालाई पच्दैन। बौद्ध, हिन्दू र किराँतको सुरक्षाको जिम्मा पुष्कर खतिवडाले लिन्छ, सायद त्यो धर्मावलम्बीहरूलाई पच्दैन। म एक धार्मिक गुरु हुँ। मैले धर्मको ढाड माथि टेकेर धार्मिकतालाई माथि प्रहार गर्न जानेको छैन, जसरी आज अनेक दलहरूले धर्मलाई रणनीति बनाएका छन्, चुनावी मैदानमा भोट ब्याङ्क बनाएका छन् धर्मलाई, त्यो हामी बिल्कुलै होइनौँ। हामी गुरु हौँ, हामी स्वभावतः धार्मिक हौँ। हामीलाई धार्मिकताको खोक्रो आडम्बर रचिरहन आवश्यकता छैन, किनभने हामी बिहान बेलुका पूजा नगरेसम्म र भगवानको सेवा नगरेसम्म अन्न पानी मुखमा हाल्दैनौँ। त्यो संस्कार र संस्कृतिबाट आएका व्यक्ति हौँ। सज्जनवृन्द, म नेपालमा यस मेरो क्षेत्रमा कुनै ठुला ठुला एजेन्डाहरू बोकेर गएको छैन। म पहिला हेर्नेछु मेरो क्षेत्रमा, म चुनाव लड्दै गरेको क्षेत्रमा के कुराको अभाव छ। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य सबैभन्दा पहिला त्यसको परिपूर्ति गर्ने कोसिस गर्नेछु। म रेल ल्याउने खोक्रो सपना देखाउँदिन, पानी जहाज गुडाउने खोक्रो सपना देखाउँदिन, बरु भन्छु हस्पिटल बनाउनुपर्छ, स्कुल बनाउनुपर्छ, गुरुकुलहरूको संरक्षण गर्नुपर्छ, मठ एवं मन्दिरहरूको संरक्षण गर्नुपर्छ, नदी एवं नालाहरूको संरक्षण गर्नुपर्छ, वन जङ्गलको संरक्षण गर्नुपर्छ, यातायातको व्यवस्थापन गर्नुपर्छ, व्यवस्थित सहरीकरण गर्नुपर्छ, बाटो कल कारखाना लगायतको व्यवस्थित निर्माणमा हामी जुट्नुपर्छ। म हारौँ यही चाहन्छु। मैले जितेँ भने कुनै पनि प्रकारका भवनहरू जल्दैनन्। मैले जितेँ भने घर भत्किँदैन, वार्ड कार्यालय ध्वस्त हुँदैन, सिंहदरबार जल्दैन। मैले जितेँ भने बरु त्यहाँका व्यापारीहरूले ढुक्कले आफ्नो व्यापार गर्न पाउनेछन्। त्यसकारणले मलाई जिताउनु हुँदैन।
मलाई नजिताउनुहोस् भन्न चाहन्छु। हामी जनताको लागि यो अनौठो कुरा हो, तर मुडामा भोट दिएर जिताउनु भयो भने तपाईहरूले यो सम्पूर्ण कुरा पाउनुहुन्छ, पक्का पाउनुहुन्छ। त्यसैले गर्दा मलाई भोट दिएर नजिताउनुहोस् भन्न चाहन्छु। धर्मको नाममा आज मलाई धेरैजनाले राजनीति गरो भन्नुहुन्छ। त धर्मको नाममा धार्मिक गुरु भएर निधारमा चन्दन लगाएर गेरु वस्त्र लगाएर राजनीति गर्ने भन्नुहुन्छ। म आज उहाँहरू सम्पूर्णलाई यहीँबाट जवाब दिन चाहन्छु, हो, मैले धर्मको नाममा राजनीति गरेकै हो। यदि मैले धर्मको नाममा राजनीति गरिनँ भने मैले अधर्मको नाममा राजनीति गर्नुपर्छ। यदि त्यो तपाईहरूले मलाई सिकाउनु भएको भने क्षमा चाहन्छु, म अधर्मको नाममा राजनीति गर्दिनँ। मलाई अधर्म निम्त्याउनको लागि राजनीति गर्नु छैन, मलाई धर्मको लागि राजनीति गर्नु छ। र सबैले बुझ्न जरुरी छ, धर्म नीतिको एउटा पाउ हो राजनीति भनेको। धर्म पनि चारवटा पाउले टेकेर हिँड्छ, त्यो मध्येको एउटा पाउ हो राजनीति। यदि राजनीति सही भयो भने, यदि राजनीति सही दिशामा गयो भने त्यो देशको धर्म जोगिन्छ, त्यो देश जोगिन्छ। त्यो कारणले गर्दा राजनीतिलाई धर्मले चलाउनुपर्छ र धार्मिक राजनीतिको सुरुवात अब हुनुपर्छ भनेर मैले सुरुवात गरेको हुँ। अर्को धेरैले मलाई सोध्ने प्रश्न, तपाईले चैत्र 15 को आन्दोलनमा सडकमा निस्केर ढुङ्गा हान्नुभयो, गुरु भएर किन ढुङ्गा हानेको? मलाई हरेकले यो प्रश्न सोध्नुहुन्छ। मेरा सोसियल साइटहरूमा अन्य भेट्दाखेरि धेरैले सोध्नुहुन्छ। म प्रत्येकलाई मुखैमुख जवाब दिन सक्दिनँ, तर म उहाँहरूलाई उल्टो प्रश्न गर्न चाहन्छु, देवीले महिषासुरको अन्त्य किन गरिन्, किन मारिन्? भगवान श्रीकृष्णले कंस किन मारे? रामले रावण किन मारे? विष्णुले मधुकैटभ इत्यादिको अन्त्य किन गरे? शिवले आफ्नै छोराको घाँटी किन काटे? शिवले दक्ष प्रजापति आफ्नो ससुराको शिर छेदन किन गरे? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। यहाँ भगवानले भन्नु भएन म आफै स्वयं म आउँछु भनेर, भगवानले भन्नुभयो तदात्मानं सृजाम्यहम्, म आत्माको रूपमा सृजन हुन्छु अनि शरीरको सहारा लिएर दुष्टहरूको अन्त्य गर्छु। त्यही कारणले कृष्ण मैले बन्नुपर्छ भनेर मैले त्यो कृष्णले मेरो भगवानले देखाएको बाटो रोजेको हुँ। यदि पुष्कर खतिवडाले धर्म रक्षाका लागि हातमा एउटा ढुङ्गा उठाउनु गलत हो भने कृष्णलाई पूजा गर्न छोडिदिनुस्, रामलाई पूजा गर्न छोडिदिनुस्, आफूलाई हिन्दू हुँ भन्न छोडिदिनुस्। किनभने हिन्दुश्च पुंश्च दुष्टानाम च विघर्षणे, हिन्दू शब्दको अर्थ नै त्यही हो जसले दुष्टहरूको विधर्मीहरूको नाश गर्छ र आफ्नो धर्मको रक्षा गर्छ। तपाईँ मलाई गाली गर्नुहोस्, तपाईँ मलाई अनेक थरी भन्नुहोस्, आरोप लगाउनुहोस्, लान्छना लगाउनुहोस्, तपाईँ मलाई जे भन्न पनि पाउनुहुन्छ, तर जब मेरो धर्ममाथि, जब मेरो राष्ट्र र राष्ट्रियतामाथि धावा यदि कसैले बोल्छ भने खबरदार, चाहे त्यो जो कोही होस्, त्यसको विरुद्धमा हामी एउटा हातमा भाला अनि एउटा हातमा माला उठाउन तयार छौँ। हाम्रा भगवानले केवल एउटा हातमा बाँसुरी बोक्नु भएको छैन, अर्का हातमा सुदर्शन चक्र पनि बोक्नु भएको छ, त्यो दुष्टहरूको विनाश गर्नको लागि हो। देवीले एउटा हातमा खप्पर मात्रै बोक्नु भएको छैन, खड्ग पनि बोक्नु भएको छ, त्यो दुष्टहरूको विनाश गर्नको लागि हो। त्यही कारणले गर्दाखेरि मैले ढुङ्गा किन हाने भन्ने विषयमा सबैको जिज्ञासा यहीँबाट प्रश्न बनाउन चाहन्छु। त्यसै गरेर दमक झापाको सुन्दर नगरी, हामीलाई थाहा छ हामी यो देशमा सबैभन्दा बढी वैदिक हिन्दू धर्मावलम्बीहरू छौँ, सनातनीहरू छौँ। तर जब भोट हाल्ने समय आउँछ, हामी कसले धर्मको लागि राजनीति गर्दैछ, कसले धर्मलाई मेसो बनाएर सधैँभरि भोट ब्याङ्क कब्जा गरिरहेको छ, त्यो हामी बिर्सिन्छौँ अनि हामी दलगत भूमिका निभाउन तयार हुन्छौँ। हामी व्यक्तिगत स्वार्थ हेरेर मात्र भोट हाल्ने गर्छौँ। अब हामीले राष्ट्रको स्वार्थ हेर्नुपर्छ। देश जोगाउनु छ भने, देश बचाउनु छ भने अब हामीले भोट परिवर्तन गर्ने समय आएको छ। म सम्पूर्ण झापावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यदि हामीले धर्मनिरपेक्षवादीलाई भोट हाल्दैछौँ भने हामीले आफूले आफूलाई हिन्दू भन्नु धिक्कार छ। हामीले गएर मन्दिरमा पूजा गरेको बेकार छ, किनभने जसलाई हामीले भोट दिएर पठाउँदैछौँ उसले हाम्रो धर्म बेच्दैछ, उसले हाम्रो संस्कार र संस्कृति मास्दैछ, उसले हाम्रो धर्मलाई केवल भोट ब्याङ्कको रूपमा प्रयोग गरिरहेको छ। यदि त्यस्तालाई अझै पनि हामीले साथ र समर्थन गरिरहने हो भने यो संसारबाट हिन्दू धर्म लोप भएर जान कति पनि समय छैन। आज हेर्नुहोस् त, कति मुस्लिम राष्ट्रहरू छन्, कति क्रिस्चियन राष्ट्रहरू छन्, कति बौद्धिस्ट राष्ट्रहरू छन्, तर संसारमा एउटा पनि हिन्दू राष्ट्र छैन। फेरि तिनै पश्चिमाहरूलाई हाम्रो वेद चाहिन्छ, उनीहरूले रिसर्च गर्छन् हाम्रो वेदको विषयमा। तिनै पश्चिमाहरूलाई हाम्रो गाईको गौत चाहिन्छ, तिनै पश्चिमाहरूलाई हाम्रो गाईको गोबर चाहिन्छ, तिनै पश्चिमाहरूलाई आयुर्वेदमा रिसर्च गर्नुपर्छ, तिनै पश्चिमाहरूलाई हाम्रो धर्म ग्रन्थहरूमा रिसर्च गर्नुपर्छ। अनि बिस्तारै बिस्तारै हाम्रो चिजलाई उनीहरूले खोसेर लगिरहेका छन्, हाम्रा पुरातात्विक वस्तुहरूलाई कौडीको भाउमा किनेर लगिरहेका छन्। अनि यो देशलाई रातारात हिन्दू राष्ट्रबाट विखण्डित गर्ने र हिन्दू हिन्दूमा फुट ल्याउने जुन खेल भयो त्यसको पक्षधर भएर हामी अझै पनि आफूले आफूलाई हिन्दू हुँ भनेर भन्नु भनेको लज्जास्पद, हास्यास्पद हुन्छ। त्यो कारणले एउटा धार्मिक गुरु मैले मेरो करियरको चिन्ता नगरिकन, मैले मेरो मान सम्मान इज्जत र प्रतिष्ठाको ख्याल नगरिकन अब मैले सदनभित्र छिरेर खबरदारी गर्नुपर्छ भन्ने सोच राखेर चुनावी मैदानमा होमिएको छु। कतिले भन्नुहुन्छ दमक आउँदैछस्, राप्रपाको भोट काट्न आइस, कतिले भन्नुहुन्छ रासोपाको भोट काट्न आइस, कतिले भन्नुहुन्छ एमालेको भोट काट्न आइस। तर म भन्छु, म कसैको भोट काट्न र कसैको विरुद्धमा उभिएको होइन, म बेतिथि र बेसङ्गतिको विरुद्धमा उभिएको हो। मैले देखिनँ के गर्ने, मैले देख्दै देखिनँ त, मैले बाहेक अरूले अब अगाडि आएर यो देशको धर्मको रक्षा गर्छन् भनेर मलाई विश्वासै लागेन त मैले के गर्ने? र म आफूले आफूलाई जिताउनको लागि आएको हुँ, कसैलाई हराउनको लागि आएको होइन, कसैको विरुद्धमा आएको होइन, म आफ्नो पक्षमा आएको हुँ। म कुनै दललाई गाली गर्दिनँ, कुनै व्यक्तिलाई गाली गर्दिनँ। तपाईँहरूको विश्वास पात्र जो हुनुहुन्छ उसलाई भोट दिएर जिताउनुहोस्। तर त्योभन्दा पहिला एकपटक बिहान बेलुका पक्कै पनि मन्दिरमा गएर दियो त बाल्नुहुन्छ, पूजा त गर्नुहुन्छ, एकपटक आफ्नो परमात्मासँग, आफ्नो परमात्माको त्यो आँखासँग आँखा जुदाएर आफूले आफूलाई प्रश्न गर्नुहोला, तपाईँले हाल्दै गरेको भोटले के आजसम्म राष्ट्रको भलो गर्यो? आजसम्म राष्ट्रको रक्षा गर्यो? आजसम्म तपाईँहरूले हालेको भोटको सदुपयोग भयो? के आज दमकका सुकुम्बासीहरूले, ती भूमिहीनहरूले आफू बसेको 10 धुर जग्गा पाए? कसैले दिलाए? सधैँभरि उनीहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरियो। चुनाव जितेर आएपछि म यो गरिदिन्छु भने, म त्यो गरिदिन्छु भने सम्पूर्ण कुराको आश्वासन देखाइयो। अन्ततोगत्वा बिचराहरू खोलाको किनारमा बाढी आउँदा बाढी पीडित भएर अनेक दुःख कष्ट रोग व्याधिले युक्त भएर जीवन व्यतीत गरिरहनु परेको छ। एउटा राम्रो कलेज बन्न सकेको छैन, एउटा राम्रो हस्पिटल बन्न सकेको छैन। मेरो देशको प्रधानमन्त्रीको ठाउँ अरे एउटा राम्रो गतिलो मजाको बाटो मजाले बन्न सकेको छैन। कति दुःखको कुरा हो। सम्झिँदा पनि कहाली लाग्छ मेरो देशको अवस्था देखेर। तर म आज यहाँ घोषणा गर्न चाहन्छु, मेरो उद्देश्यहरू, म किन जाँदैछु सदनमा वा सदनमा जाने कोसिस किन गर्दैछु? म राजा सहितको, राज संस्था सहितको वैदिक सनातन हिन्दू बौद्ध र किराँतको अधिराज्यको माग लिएर जाँदैछु। भोलि सदनमा त्यो कुरा उठाउनेछु। दमकलाई पर्यटकीय क्षेत्रको रूपमा विस्तार गरेर त्यहाँको व्यापारीकरणलाई अझ अथवा व्यापारीहरूको उच्च मनोबल बनाउनको लागि र व्यापारको केन्द्र बनाउनको लागि म त्यहाँ जाँदैछु। किनभने इन्डियाबाट नजिकको क्षेत्र हो दमक।
इन्डियाबाट जति इन्डियनहरू अथवा नेपालीहरू बिर्तामोड आउनुहुन्छ, काँकरभिट्टा आउनुहुन्छ, त्यति नै दमक पनि आउनुहुन्छ, इटहरी पनि आउनुहुन्छ, धरान पनि आउनुहुन्छ। कमसेकम इटहरी र धरान जाँदै गर्दाखेरि पर्यटकहरूलाई दमकमा बसौँ बसौँ लागोस्, त्यहाँको व्यापार बढोस्। त्यहाँका भूमिहीन सुकुम्बासीहरूलाई आफूले बसेको भूमि, जुन भूमिमा उनीहरू बस्छन् त्यसलाई संसदबाट पारित गराएर, संसदबाट अनुमति लिएर, मन्त्रीमण्डलबाट अनुमति लिएर उनीहरूलाई भूमिको व्यवस्था गर्नको लागि पहल गर्नेछु। कल कारखानाको विस्तारका साथसाथमा व्यापारीहरूको उच्च मनोबलका साथमा नेपाली मात्रै नभएर विदेशी व्यापारीहरूलाई पनि त्यहाँभित्र भित्र्याउने कोसिस गर्नेछु। लघुवित्त बैंक पीडितहरूको लागि त्यस ठाउँमा कुनै एउटा छुट्टै सङ्घ अथवा एउटा निकाय खडा गरेर उनीहरूको सहयोगको लागि पहल गर्नेछु। दमक खोला जहाँको पानी यदि हामीले प्युरिफाई गर्ने हो र त्यहाँको स्वच्छतालाई बरकरार राख्ने हो, कायम राख्ने हो भने त्यो पिउन लायक पानी छ, त्यसलाई भविष्यमा पानीको अभावलाई मध्यनजर गर्दै त्यहाँको पानीको व्यवस्थापन, ढलको व्यवस्थापन हामीले मिलाउनेछौँ। मठ मन्दिर, गुम्बा एवं माङहिम, माङथुक्ना यी सम्पूर्ण धार्मिक देवालयहरूको विस्तारमा हामी जुट्नेछौँ। व्यापारिक महोत्सव एवं नागरिकको जीवधनको सुरक्षाका लागि कोष खडा गर्नेछौँ। वार्षिक 2 लाखसम्मको प्रत्येक परिवारलाई निशुल्क स्वास्थ्यको व्यवस्था गर्नेछौँ। कक्षा 12 सम्म निशुल्क शिक्षाको हामी व्यवस्था गर्नेछौँ। हामी प्रदेश खारेजीको मुद्दालाई लिएर संसदमा आफ्नो आवाज बुलन्द बनाउनेछौँ। राजा महेन्द्रको शान्ति क्षेत्र प्रस्तावको प्रस्तावनालाई हामी पुनर्जीवित गर्नेछौँ। बढ्दो सहरीकरणलाई मध्यनजर गरी बाटो र भवनको मापदण्ड सुनिश्चित गर्दै त्यसको बृहत्तर विकासमा हामी जुट्नेछौँ। त्यहाँ भएका काम नलाग्ने भवनहरू, अग्ला अग्ला बिल्डिङहरूलाई हामी हस्पिटल एवं कल कारखाना एवं स्कुलको रूपमा हामी त्यसलाई व्यवस्थित गर्नेछौँ। साथमा त्यहाँको क्षेत्रमा डुल्दै गइसकेपछि त्यहाँका जनताहरूको मनको भावना बुझिसके पछाडि उनीहरूको भावना अनुरूप मैले आफ्नो जति पनि एजेन्डाहरू छ त्यसलाई अझै पनि थप्ने निर्णय गरेको छु। देश गतिहीनताको शिकार बन्दै गइरहेको यो अन्यलपूर्ण अवस्थामा म एउटा वा कुनै व्यक्तिले कसरी सिस्टमलाई लाइनमा ल्याउन सक्छ भन्ने कौतूहलता सबैमा छ र हुनु स्वाभाविक पनि हो। तर एक व्यक्तिले राम्रो काम अनि स्पष्ट धार्मिक नीतिलाई प्रभावकारी ढङ्गले प्रस्तुत गरेको खण्डमा त्यसले अभियानको रूप लिन्छ, बिस्तारै त्यही आदत बन्छ र सही अभियान यदि आदत बन्यो भने त्यो देशको भविष्य निर्माणमा महत्त्वपूर्ण कडी बनेर उपस्थित हुन्छ। संसद भवनभित्र छिरेर धर्मको पाठ सिकाउनु छ। राज्य धर्मले चल्यो भने विकास अनि अधर्मले चल्यो भने विनाश हुन्छ भनेर हामीले उनीहरूलाई देखाउनु छ, सिकाउनु छ अनि बताउनु छ। त्यसै गरेर संसद भवनभित्र छिरेर केवल टेबल ठोक्नको लागि होइन, धर्मको शङ्खघोष गर्दै अधर्म र अधर्मीको पर्दा च्यात्नु छ, तिनीहरूको मनमा धर्मको ढ्याङ्ग्रो ठोक्नु छ। त्यसैले मलाई नजिताउनुस् भन्न चाहन्छु। हामी धेरैले उदाहरण दिन्छौँ हाम्रा छिमेकी राष्ट्रहरूको, कहीँ भारतका योगी आदित्यनाथको कि एउटा धार्मिक व्यक्ति भएर पनि उसले आफ्नो राज्यमा कसरी सम्पूर्ण जनतालाई खुसी बनाएर राज्यको विकास गरेको छ। हो, त्यस्तै राष्ट्रवादी र भोलिको दिनमा त्यस्ता नेताहरूले पनि सिक्ने पारदर्शी अनि विकसित नेताको रूपमा आफूले आफूलाई प्रस्तुत गर्नको लागि संसद भवनभित्र छिर्नु छ। आज जात, जाति, धर्म सम्पूर्ण कुरामा ध्रुवीकरण बन्दै गइरहेको हाम्रो देश हामीले अब बुझाउनु छ कि हाम्रो धर्मशास्त्रमा कहीँ कतै जातीयताको कुरा उठाइएको छैन। हामी सबैलाई सम्मान गर्छौँ, सर्वधर्म समभावको नारालाई हामी मध्यनजर गर्छौँ। सबै धर्मलाई समान भाव राख, तर स्वधर्मे निधनम श्रेय परधर्म भयावह।
आफ्नो धर्ममा मर, अरूको धर्ममा नजाऊ, किञ्चित पनि नजाऊ भनेर हामीले सारा संसारलाई त्यो धर्मको पाठ सिकाउनु छ। त्यसको लागि यो पहिलो खुड्किलो मैले आफ्नो तर्फबाट चालेको छु। मलाई थाहा छैन म कहाँसम्म पुग्छु, मलाई थाहा छैन कति भोट ल्याउँछु, कतिले विश्वास गर्छन् या गर्दैनन्, केही छैन। कमसेकम सुरुवात गर्नु ठुलो कुरा हो। आज मैले सुरुवात गरेँ, भोलिको दिनमा अन्य गुरुहरूले सुरुवात गर्नुहुनेछ र मलाई आशा छ, मलाई विश्वास छ, मलाई मेरा सम्पूर्ण सनातनी हिन्दू, बौद्ध र किराँत परिवारहरूप्रति पूर्ण रूपमा भरोसा छ कि यो पालि अधर्मलाई होइन, तपाईहरूको भोट धर्मलाई आउनेछ। तपाईहरूले धर्मलाई स्थापना गर्नको लागि अब एक पाइलो अगाडि सार्नुहुनेछ। यदि कसैले मासु भात खुवाउँछन् भने खानुस्, यदि कसैले चुनावी प्रचार प्रसारमा पैसा बाँड्दैछ भने गलत हो, त्यो दिनु पनि गलत हो, लिनु पनि गलत हो। तर सायद भ्रष्टाचार गरेकै पैसा बाँड्छन् होला, त्यसैले लिनुस्, त्यो तपाईँकै पैसा हो। तर भोट धर्ममा हाल्नुहोस्, मुडामा हाल्नुहोस्। त्यो थकाइ मार्ने, त्यो शरीरको थकान मेटाउने, आफ्नो शरीर अडाउने मुडामा हाल्नुहोस्। वास्तवमा म तपाईँहरूको यो भोट हाल्दा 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 सबैलाई सबैको अनुहार हेर्दा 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 जुन थकित हुनुभएको छ, त्यो थकाइ मार्नको लागि र तपाईँहरूको ओठमा मुस्कान ल्याउनको लागि म छहारी बनेर बस्ने मुडा लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। यो बडो कठिन यात्रा हो, मलाई राम्रोसँग थाहा छ, किनभने म करोडौँ खर्च गरेर अरूले जस्तो करोडौँ खर्च गरेर चुनाव प्रचार प्रसार गर्न सक्दिनँ, मसँग त्यो ल्याकत छैन। तर म फेरि पनि के कुरामा विश्वस्त छु भने नेपाली जनता सबै अब बुझ्ने भइसके, त्यसमध्येमा पनि झापा जो समयभन्दा पहिला नै, अन्य क्षेत्रभन्दा पहिला नै धेरै विकसित भइसकेको छ, धेरैभन्दा धेरै व्यक्तिहरू साक्षर छन्। अब नेपाली त्यहाँका जनताहरू, दमकका जनताहरू हौवा र पौवामा बिक्दैनन्, हौवाको भरमा चुनाव हाल्दैनन् अनि पौवामा बिकेर पनि चुनाव हाल्दैनन्। मासु र रक्सी अनि पेट्रोलमा नेपाली जनता बिक्दैनन्, झापाका जनता बिक्दैनन्। त्यो यही चुनावबाट प्रष्ट हुनेछ भन्ने मैले आशा लिएको छु। जब जब देशमा धर्ममाथि कुठाराघात हुन्छ, जब जब देशमा अधर्मले जरो गाड्छ, तब तब कसै न कसैले, कुनै न कुनैले त्यसको रक्षाको लागि जन्म लिनै पर्छ। त्यो कारणले मैले अघि नै भने, कसैको विश्वास नभएको कारणले म एक्लै खडा भएको हुँ। म मेरो क्षेत्रको विकासको लागि, म मेरो क्षेत्रको बृहत्तर हितको लागि आफूले गर्नुपर्ने र आफ्नो क्षमता र ताकतले भ्याएसम्म कोसिस गर्नेछु। योभन्दा बढी म प्रतिबद्धता जाहेर गर्न सक्दिनँ। र एउटा कुरा प्रण गर्दछु, रघुकुल रीति यही चलिआए, प्राण जाए पर वचन नजाए। मेरो धोतीमा गोजी छैन, मलाई कमाउनु छैन, मलाई राजनीतिबाट कमाउनु छैन। आजको दिनसम्म जति पनि राजनीतिक क्षेत्रमा रहेर काम गरे, कहिले कसैको एक रुपियाँ नलिकन बरु सबैलाई सहयोग गरेर गरेको इतिहास छ मेरो। आजसम्म कसैबाट, कुनै अभियानबाट, कुनै पार्टीबाट एक रुपैयाँ पनि लिएर मैले आफ्नो स्वार्थ पूर्तिको लागि काम गरेको छैन, यति मैले घमण्डका साथमा भन्न सक्छु। र भोलिको दिनमा राजनीति केवल सेवा हो, पेसा होइन भनेर भन्ने कुरा देखाउनु छ, साबित गर्नु छ, त्यसको लागि हो मेरो उम्मेदवारी। आज नेपाली जनताले के चाहन्छन् त्यो ठुलो कुरो होइन, आज देशले के चाहन्छ त्यो ठुलो कुरो हो। किनभने जनताले चाहेका कुराहरू जनताले पटक पटक पाउँदाखेरि पनि देश झन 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 भुमरीभित्र पस्दै गइरहेको छ। अब त धेरै विद्वानहरूले प्रश्न उठाउन थाल्नु भएको छ कि अब देश रहला कि नरहला। हिजोको दिनमा हामीले प्रचण्डको क्रेज देख्यौँ, केपी ओलीहरूको क्रेज देख्यौँ, उहाँहरूको जनमास देख्यौँ र आजको दिनसम्म आइपुग्दा रविज्यू बालेनज्यूहरूको क्रेज देखेको छौँ। तर त्यति देख्दा देख्दैखेरि पनि जनताले अझै बुझ्नुभयो कि भएन, विकास क्रेजले गर्दैन, विकास सामाजिक सञ्जालको फलोअर्सले होइन र फलो गरेको भरमा होइन, सेलिब्रेटी भएको भरमा होइन। विकास गर्नको लागि त राष्ट्र प्रेम हुनुपर्छ, देशप्रतिको माया हुनुपर्छ, राष्ट्रप्रतिको इमान्दारिता हुनुपर्छ अनि जनताप्रतिको लचकता अनि उदार स्वभाव हुनुपर्छ। त्यसको परिपूरक बन्नको लागि म उपस्थित भएको छु। अब जिताउने या हराउने त तपाईहरुको हातमा छ, तर फेरि पनि भन्दैछु, यदि अझै पनि हामीले जसले धर्म मान्दिन भन्छ, जसले रातारात धर्मनिरपेक्ष बनाउँछ, जसले राष्ट्रको धर्मलाई कौडीको भाउमा बेचेर खान्छ, जसले दाजुभाइमा जातीय अनि दलीय हिसाबले राजनीति गरेर भाइ भाइमा फुटाफुट ल्याउँछ, कुटाकुट गराउँछ, हामीलाई त्यस्तो राजनीति गर्नु छैन, त्यस्तो फोहोरी, त्यस्तो घिनलाग्दो राजनीति गर्नु छैन र तिनीहरूलाई समर्थन गर्ने पनि यो देशका गद्दार नै हुन् भन्न चाहन्छु म। कसैले मेरो घरभित्र छिरेर मेरो आमामाथि गिद्धे नजर लगाउँछ भने त्यो छोरोको एउटै मात्रै कर्तव्य हुन्छ, त्यो छोरोको एउटै मात्र कर्तव्य बाँकी रहन्छ कि त तिमीले गिद्धे नजर लगाउनेलाई नष्ट गरिदेऊ कि त त्यो ठाउँ छोडेर भाग। अब त्यो दुईटा विकल्प छ हामीसँग, हामी यही देशमा रहने या नरहने, या यो देशबाट विदेशीका भरियाहरूलाई लखेट्ने या उनीहरूलाई जिताएर पठाउने। अब कित्ता काट गर्ने बेला आएको छ, अब हामी प्रष्ट हुने बेला आएको छ। यहाँ धेरै देखियो राजनीति, 2062-63 को आन्दोलन देखियो, देशले ठुलै फड्को मार्छ भन्ने हामी आम नेपाली जनताहरूको चाहना थियो, सपना थियो, तर हाम्रो सपना तुहियो, गर्भमै तुहियो। फेरि पनि हामीलाई उनीहरूले सपना देखाउन छाडेनन्, हामीले सपना देख्न पनि छाडेनौँ। तर आजको 21औं 22औं शताब्दीमा आइपुग्दाखेरि पनि उनीहरूबाटै आश गरिरहने हामी नेपाली जनता कति मूर्ख, कति लाचार, रैती स्वभावको बनिसकेका छौँ। आज जनता जनता छैनन्। हाम्रो खुन त वीरहरूको खुन हो, हाम्रो खुन त पृथ्वी नारायणहरूको खुन हो, हाम्रो खुन त बलभद्रहरूको खुन हो। ती पुर्खा अनि पृथ्वी नारायणहरूले 22 24 राज्यलाई एक गरेर बनाएको, एउटी आमाले पेटमा बच्चा बोकेर गर्भवती अवस्थामा पनि युद्ध मैदानमा बच्चा जन्माउँदाखेरि पनि हातमा बन्दुक लिएर, खुकुरी लिएर बैरीहरूलाई, फिरङ्गीहरूलाई काटेको इतिहास छ हाम्रो। आज त्यो खुन खुन होइन, पानी भएको देख्दा साँच्चै दुःख लागेर आएको छ। आज हामी दास बनेका छौँ, दलहरूको दास बनेको छौँ। दलहरूको पन्जाबाट जुन दिन छुट्टिएर हामी नेपाली बन्छौँ त्यो दिन स्पष्ट हुनेछ हाम्रो देश अब एउटा ठुलो विखण्डनको बाटोमा गइसकेको छ। र त्यो विखण्डनको बाटोबाट जोगाउनु छ भने अब पुष्कर खतिवडा जस्ता सयौं युवाहरूले उम्मेदवारी दिनुपर्छ अनि उनीहरूले जित्नुपर्छ। हामी इमान बेच्दैनौँ, हामी भोट बेच्दैनौँ, हामी जनताप्रतिको काम र कर्तव्यलाई निष्ठापूर्वक अभिनन्दन गर्छौँ र त्यसको परिपूर्ण गर्नतिर लाग्छौँ। हामी हाम्रो इमान्दारितामा 1% पनि आँच आयो भने त्यो दिन हाम्रो मृत्युको दिन हुनेछ। स्वयंले स्वयंलाई आत्मदाह गरे जस्तो त्यो दिन हुनेछ। तर मैले पटक पटक सबैलाई जवाफ दिँदाखेरि पनि, सबैलाई उनीहरूको प्रश्नको एन्सर जवाफ दिँदाखेरि पनि यही सवाल पटक पटक उठिरहनु भने देशको लागि अत्यन्तै दुर्भाग्यको कुरा हो कि देश बचाउनको लागि तैँले के गर्न सक्छस्, देशको लागि आजसम्म तैँले के गरेको छस् हो, केही गरेको छैन। देशको चिन्ताले सडकमा निस्कियो, जेल नेलको भोगाई भयो, हामीले केही गरेको छैन। देशको चिन्ताले आफ्नो बदनामी सहियो, कमसेकम जनताले सुख पाउँछन् कि भनेर आफूले दुःख पाइ पाइकन पनि जनताको मुहारमा हाँसो ल्याउने कोसिस बन्द गरिएन, सायद त्यही नै गल्ती थियो होला। तर म त्यस्ता गल्ती गरिरहन्छु यदि मेरो देश र मेरा आम नेपाली जनताको मुहारमा भविष्यमा खुसी ल्याउँछ भने म त्यस्ता गल्ती एक बार होइन, दुई बार होइन, 100 बार होइन, हजारौँ बार गरिरहन्छु र पक्राउ परिरहनु परे पनि परिरहौँला, त्यसमा कुनै ठुलो कुरो छैन। तर म मेरो नेपाली परिवारहरूको मुहारमा हाँसो ल्याउन चाहन्छु, त्यो कुरा अब तपाईहरूले बुझिदिनुपर्छ।
अब हामीले राजनैतिक सोचलाई, राजनैतिक जड चेतनालाई त्यो मानसपटलबाट हटाउनुपर्छ अनि राजनैतिक चेत खुलाउनुपर्छ। अब थोरै भए पनि राष्ट्रको विषयमा चिन्ता र चिन्तन गर्नुपर्छ, केवल दल र आफ्ना नेताहरूको लागि होइन। अन्त्यमा मैले यो देशको लागि मैले मेरा सम्पूर्ण प्यारा नेपाली आमा बुवा, दाजुभाइ तथा दिदी बहिनीहरूको लागि जुन कदम चालेको छु, त्यो कदमले यदि मलाई कुनै हानि हुन्छ, कुनै नोक्सानी हुन्छ, कुनै घाटा हुन्छ, कुनै समस्यामा भविष्यमा पार्छ भने पनि म त्यो समस्या खेप्न तयार छु। तर बिन्ती छ, मलाई भोट दिएर नजिताउनुहोस्, तर बिन्ती छ तपाईहरूले गलतलाई भोट दिएर पुनश्च एकपटक देशको भविष्यलाई खाल्डोमा पुर्ने काम नगर्नुहोला। यदि त्यसो गर्नुभयो भने तपाईँ पनि राष्ट्रघाती बन्नुहुनेछ। यो देशको सर्वनाश गर्नेमा तपाईँको पनि नाम जोडिनेछ, इतिहासले तपाईँलाई धिक्कार्नेछ, भावी सन्ततिले तपाईँलाई धिक्कार्नेछन्। त्यो पापबाट, त्यो दुष्कर्मबाट बच्नुहोस् र कमसेकम अब आफ्नो भोट परिवर्तन गर्नुहोस्, आफ्नो सोच परिवर्तन गर्नुहोस् र एकपटक अन्त्यमा एकपटक धर्मको साथमा राजनीतिको मार्गलाई लिएर हिँड्नुहोस्, भविष्य उज्जवल हुनेछ।
ठोकुवा गर्नुभयो नि त तपाईँले आफैलाई।
नै हार्छु भनेर मैले जित्ने अवस्था धेरै कम छ, शून्य बराबर छ, तर म जित्छु भनेर गइरहेको छु।
शून्य बराबर भयो किन जानु भने यत्तिकै
शून्य बराबर हुनु भनेको अगाडि एक थप्यो भने 10 हुन्छ र त्यो थप्नको लागि जाने हो।
एक भोट मात्रै तपाईँको आउँछ।
होइन, अगाडि एक थप्यो भने 10 हुन्छ, दुईटा एक थप्यो भने कति हुन्छ? भन्नुको अर्थ हामीले अबको अवस्थामा म हार्छु या म जित्छु भन्दा पनि देशले हार्ने अवस्था आइसकेको कारणले गर्दाखेरि कमसेकम मैले त्यहाँको जनताहरूलाई जगाउन सक्छु। र
अनि तपाईँले 10 भोट ल्याउने बित्तिकै देशले जित्छ त?
भोट त कति आउँछ त्यो जनतामा निर्भर गर्छ, उहाँहरूले कति माया गर्नुहुन्छ, कति विश्वास गर्नुहुन्छ, उहाँमा चाहिँ त्यो फरक पर्ने कुरा हो। तर म यदि लडाइँको मैदानमा जाँदैछु भने अवस्था शून्य भए पनि, म कमजोर भए पनि मैले पूर्ण रूपमा आत्मबल र आत्मविश्वास लिएर जाने हो। त्यो आत्मबल र त्यो आत्मविश्वास लिएर जाँदैछु र म ढुक्क छु यो पटक ऐतिहासिक चुनाव हुनेछ र बालेन अनि केपी ओली जस्ता धुरन्धर पूर्व नेताहरूले पुष्कर खतिवडासँग चुनावी मैदानबाट चित खानुहुनेछ, त्यो कुरामा म ढुक्क छु।
केपीले हार्नुहुन्छ तपाईँसँग,
हराउनै जान लाग्या हो सबैलाई, मैले जित्नु भने त अरूले हार्नु हो नि
तर तपाईँले आफैले हार्छु भनिहाल्नु भने आफै
नै, मैले हार्छु भनेको छैन। हजुरले मेरो भाव, मेरो कुराको आशय बुझ्नु भएन। जित्ने सम्भावना धेरै कम हुँदा हुँदै पनि म जाँदैछु जित्छु भनेर, बस
के का लागि जानुभयो त अनि?
जित्नको लागि।
कतै भोट काट्नलाई त होइन नि गुरु?
धेरैले प्रश्न सोध्नुहुन्छ, पक्कै पनि मैले जित्ने अथवा मैले चुनावमा मलाई भोट हालिसके पछाडि अरूको भोट काटिनु स्वाभाविक हो। म कसैको भोट काट्न भन्दा पनि आफू जित्न जान लाग्यो।
अनि गुरु तपाईँ जस्तो कहिले ढुङ्गा हानेर चर्चामा त कहिले बालेनसँग लडेर चर्चामा आउन खोज्नु भयो कि खालि भाइरल हुनुको लागि मात्र हो कि भन्ने पनि आशंका छ नि थुप्रैको।
भाइरल हुनको लागि कसले पैसा खर्च गर्छ र हजुर? भाइरल हुनको लागि त फन्डा गर्छ मान्छेले, होइन?
बुस्टा हान्छ मान्छेले भाइरल हुनलाई, तपाईँले चुनावमा लड्नुभयो।
नै यस्तो म आफ्नो कर्म गरिराखेको छु, मेरो कर्मक्षेत्र यही हो। म पहिला पनि झापा क्षेत्र नम्बर 1 बाट चुनावको तयारी गरेको मान्छे हुँ। जति बेला तपाईँले भनेको काम अथवा भनेको अवस्थाको भाइरल म थिइनँ, त्यति बेला पनि मैले ट्राई गरेको। म पहिल्यैदेखि राजनीतिलाई धर्मले चलाउनुपर्छ भनेर हिँडेको मान्छे। त्यो कारणले गर्दा राजनीति र धर्मको सम्बन्ध अत्यन्तै गहन भएको कारणले गर्दाखेरि धर्म राजनीतिको बाटोबाट देशमा आमूल परिवर्तन गर्नको लागि यो यात्रामा निस्किएको हुँ। मलाई कसैले भाइरल बनाइदिनु पर्ने आवश्यकतै छैन।
अनि राप्रपा
चुनाव लड्नलाई अरू क्षेत्र देख्नु भएन तपाईँले?
झापा 5 रोज्नुको कारण के हो त गुरु?
तपाईँ यदि सानातिना पहाडबाट पहाड चढ्न नै डराउनुहुन्छ भने त मैले केही भन्नु छैन, तर कसैको हिम्मत र कसैको साहस एकैचोटि सगरमाथा पार गर्ने हुन्छ। अब त्यसलाई गलत भन्नुहुन्छ भने त तपाईँको।
अनि राप्रपा नेपाल।
तपाईँले अघि भाइरल हुनलाई होइन भन्नुभयो, तर भाइरल हुनलाई देखियो नि त।
अब म चुनावी मैदानमा जाँदैछु, मैले मेरो प्रचार प्रसारको कामहरू गरिराखेको छु। अब यसलाई कसैले भाइरल हुन भन्नु, पहिलो कुरो त मलाई यो भाइरल शब्दसँगै एलर्जी छ है। म आफ्नो धर्ममा रहेर, आफ्नो निष्ठामा रहेर समाज र देशको लागि अभियान गर्दै आइरहेको मान्छे हुँ।
यति भन्दै यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू र सबैलाई बुद्धिजीवी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिँदै म मेरा बाणीहरूलाई यहीँ विश्राम गर्न चाहन्छु। जय देश, जय राष्ट्र।